प्रश्न नम्बर 1, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खो खो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो विजेता भारत। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको हो। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सबैभन्दा ठूलो उपलब्धि हो। भारत दुवै वर्गमा खो खो विश्वकपको पहिलो च्याम्पियन बनेको छ। नेपालको पुरुष र महिला टिमले खो खो विश्वकपको पहिलो संस्करणकै फाइनल खेलेर आफूलाई इतिहासको पानामा सामेल गरेको छ। पहिलो खो खो विश्वकपमा पुरुषतर्फ 20 र महिलातर्फ 19 टिमको सहभागिता रहेको थियो। नेपालको महिला टिम अपराजित रहँदै भारतसँग फाइनलमा खेलेको थियो। नेपालले फाइनल यात्राको सिलसिलामा सेमिफाइनलमा युगान्डा, क्वार्टर फाइनलमा इरान तथा समूह चरणमा भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशलाई हराएको थियो। फाइनलमा नेपालकी मनमती घानी उत्कृष्ट डिफेन्डर घोषित भएकी छन्। त्यसैगरी भारतकी चैत्रा सर्वश्रेष्ठ खेलाडी र अन्सु कुमारी सर्वश्रेष्ठ अट्याकर घोषित भएका छन्। पुरुषतर्फ नेपालका रोहित वर्मा सर्वश्रेष्ठ डिफेन्डर, भारतका सुयश गरगटे सर्वश्रेष्ठ अट्याकर र मेहुल सर्वश्रेष्ठ खेलाडी घोषित भएका छन्। प्रश्न नम्बर 2, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? सचिन तेन्दुलकर, भारत। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडीहरू। 1, सचिन तेन्दुलकर, भारत, 200 खेलमा 51 शतक। ज्याक कालिस, दक्षिण अफ्रिका, 166 खेलमा 45 शतक। रिकी पोन्टिङ, अस्ट्रेलिया, 168 खेलमा 41 शतक। कुमार सङ्गाकारा, श्रीलङ्का, 134 खेलमा 38 शतक। जोए रुट, इङ्ल्यान्ड, 152 खेल 36 शतक। राहुल द्रविड, भारत, 164 खेल 36 शतक। स्टिभ स्मिथ, अस्ट्रेलिया, 114 खेल 34 शतक। प्रश्न नम्बर 3, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? विक्रम सम्वत 2081 चैत 23 देखि 30, कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषद राखेपको 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुदको सो मिति तय गरेको हो। यसअघि परिषदले 2 देखि 9 मङ्सिरसम्म प्रतियोगिता आयोजना गर्ने भनेको थियो। कर्णालीको सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने जनाइएको छ। प्रश्न नम्बर 4, अबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। पुरस्कार राशि रु 1 लाख रुपियाँ रहेको छ। सदानन्द राष्ट्रिय समाजसेवा पुरस्कार साहित्यकार सुश्री भद्रकुमारी घले र सदानन्द क्षेत्रीय पुरस्कार कुन्ता शर्मालाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। सदानन्दले भोजपुर दिङ्लामा विक्रम सम्वत 1932मा संस्कृत विद्यालय स्थापना गरेर तत्कालीन समयमा शिक्षाको ज्योति छर्ने कार्य गरेका थिए। प्रश्न नम्बर 5, मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 10, सन् 2024 नोभेम्बर 25। प्रश्न नम्बर 6, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? सन् 2025 जनवरीमा। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाइएको छ। इन्डोनेसियाले सन् 2023को जोहानसबर्ग शिखर सम्मेलनमा सदस्यताका लागि प्रस्ताव दायर गरेको थियो। ब्रिक्स देशहरूले सन् 2024 मै इन्डोनेसियाको सदस्यता प्रस्तावलाई सर्वसम्मतले अनुमोदन गरेको थियो। इन्डोनेसियाले त्यस समय नयाँ सरकारको गठनपछि मात्र ब्रिक्समा सामेल हुने जानकारी गराएको थियो। इन्डोनेसिया दक्षिण पूर्वी एसियाको सबैभन्दा धेरै जनसङ्ख्या र ठूलो अर्थतन्त्र भएको राष्ट्र हो। प्रश्न नम्बर 7, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 जनवरी 7। 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका छन्। चाइना अर्थक्वेक नेटवर्क सेन्टर CANCले भूकम्पको गहिराई 10 किलोमिटर मुनि र शक्ति 6.8 म्याग्निच्युड मापन गरेको छ। युएस जियोलोजिकल सर्भेले भने 7.1 मापन गरेको थियो। नेपाली समयअनुसार 6:50 बजे गएको सो भूकम्पको पूर्वी र मध्य नेपालमा पनि ठूलो झट्का महसुस भएको थियो। प्रश्न नम्बर 8, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। विक्रम सम्वत 2081 को दशौं 81 दशौंको नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। विक्रम सम्वत 2072 श्रावण 28 गतेको मन्त्री परिषदको निर्णय अनुरूप हरेक वर्ष माघ 1 2072 देखि माघ 1 गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। योगश्चित वृत्ति निरोध अर्थात् योगले व्यक्तिका चित्तका वृत्ति निरोध गर्दै शारीरिक स्वास्थ्य, मानसिक शान्ति, भावनात्मक शुद्धता र चेतनाको पूर्ण विकासको मार्ग प्रशस्त गर्ने र पूर्ण स्वास्थ्य आर्जन गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिन्छ। प्रश्न नम्बर 9, योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? विदुषी योगमाया हिमालय आयुर्वेदिक विश्वविद्यालय। प्रश्न नम्बर 10, इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको हो? सन् 2025 जनवरीमा। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19 देखि लागू हुनेछ। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त हुन पुगेको हो। पहिलो चरणमा 6 साताभित्र हमासले महिला, बालबालिका, वृद्धवृद्धा र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति भएको छ। प्यालेस्टिनी समूह हमासले 2023 अक्टोबर 7मा दक्षिणी इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो। हमासको आक्रमणबाट अक्टोबर 7मा करिब 1200को ज्यान गएको थियो। हमासले 251 जना बन्धक बनाएर लगेको थियो। इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको छ। प्रश्न नम्बर 11, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परेका हुन्? सन् 2025 जनवरी 15। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप रहेको छ। युनमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड वा आजीवन कारावास हुन सक्नेछ। युनले देशमा सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले महाभियोग लगाएको थियो। उनी विरुद्ध महाभियोग लगाउने पक्षमा 204 र विपक्षमा 84 मत परेको थियो। महाभियोग पश्चात उनलाई पदबाट निलम्बन गरिएको थियो। प्रश्न नम्बर 12, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? मिङमाजी शेर्पा।
दोलखाको रोल्पालिङका मिङमाले सातवटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल विक्रम सम्वत 2081 पुससम्म विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक बिना अक्सिजन र अक्सिजनसहित 12 पटक हिमाल आरोहण गरेका छन्। प्रश्न नम्बर 13, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्न पर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? नवौँ। सूचीमा परेका 10 स्थानहरू। 1 Jane Austen England, Galapagos Ireland, Ecuador, New York City museums America, Assam Bharat, White Lotus Thailand, Greenland Denmark, Aix-en-Provence France, Sun Valley Idaho, Lumbini Nepal, Sydney Australia. प्रश्न नम्बर 14, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते। विक्रम सम्वत 2081को नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 15, ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? Nepal investment mega bank NIMB। सन् 2025 जनवरीमा एनआइएमबीले 5 करोडदेखि 25 करोड अमेरिकी डलरसम्मका मध्यम आकार वर्गका जलवायु वित्त परियोजना व्यवस्थापन गर्न सक्षम वाणिज्य ब्याङ्कको मान्यता प्राप्त गरेको हो। जीसीएफ जलवायु कार्यका लागि संसारकै ठूलो जलवायु प्रतिबद्ध कोष हो। प्रश्न number 16, world population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? 31 वर्ष। सबैभन्दा बढी मध्यम उमेर युरोप 44.5 वर्ष, अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा तल उमेरका रहेको छ। सबैभन्दा कम मिडियन एज अफ्रिका 19.2 वर्ष रहेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने एसिया महादेशको मिडियन एज भनेको 32.1 वर्ष रहेको छ। प्रश्न नम्बर 17, बेबी बुम केसँग सम्बन्धित रहेको छ? अत्यधिक बालबालिकाको जन्म। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948देखि संसारभर अत्यधिक बालबालिका जन्मिए जुन त्यसअघि कहिल्यै जन्मेका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका छन्। यो क्रम करिब 12 वर्ष अर्थात् सन् 1960सम्म रहेको थियो। बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान, कोरियामा सबैभन्दा धेरै थियो। प्रश्न नम्बर 18, संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्ति हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ? 3 महिना। प्रश्न नम्बर 19 र आजको लागि अन्तिम प्रश्न, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? सन् 2025 जनवरी। मलेसियामा सन् 2025 जनवरी 18देखि सुरु भएको आइसिसी U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।